So hello guys, what's up, welcome back to my another reaction video. अनि आज चाहिँ रियाक्सन म केसमा गर्दैछु भनेपछि हर्क साम्पाङको थग लाइफको आज चाहिँ म पार्ट 2 मा रियाक्सन गर्दैछु हैन। सो गाइज केही ढिला नगरी हैन, let's start the video, सुरु गरिदिउँ न त हाम्रो हर्क साम्पाङको थग लाइफको चाहिँ पार्ट 2 है त guys. Okay, let's start the video.
तपाईको पहिला भन्दा क्रेज किन यति धेरै घट्यो?
होइन, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको छ,
पहिला तपाईलाई हेर्न मान्छे आउँथ्यो, अहिले तपाईँ आउँदाखेरि व्यवस्था गरिसके, सिंहदरबारमा कुनै चलपल हुँदैन तपाईँ आउँदाखेरि।
एकदम बढेको छ गाइज।
एकदम बढेको छ, एकदम बढेको छ, एकदम बढेको, एकदम बढेको छ, एकदम।
कहाँ बढेको छ? कसले तपाईँलाई साथ दिएछ? सरकारले साथ दिएछ? जनता तपाईँको साथमा छ।
अनि नभएर हुन्छ?
कडा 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 बाजे कडा छन्, सुन्दैनन् कसैको।
समाजलाई विखण्डन गर्नुभयो स्वतन्त्रताको नाममा।
समाजलाई कहाँ विखण्डन गरे?
समाजमा तपाईँले अनुशासनहीनताको जमातहरू खडा गरिदिनु भयो।
तपाईँलाई भनौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्ने गीतको रचनाकार को?
को?
त्यो त राष्ट्रिय गीत हो होइन, त्यसको रचनाकार म होइन। मेरो अधिकारको कुरा हो। म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो है।
देशको प्रधानमन्त्रीलाई भेट्न आएन तपाईँ, तर प्रधानमन्त्रीले लोप्पा खरब तपाईँलाई पठाइदिनु भयो हर्क साम्पाङलाई म किन भेट्ने भनेर।
भोलि कसरी लोपा उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुदाउनु।
ए सही हो।
अनि सिंहदरबारभित्र रित्तो गाग्री बोकेर जान पाइन्छ?
मलाई तपाईँले जुन जनताले मलाई भोट दिएर विश्वास गरेर मलाई जिताउनु भयो नि, उहाँहरूको लागि मैले गर्नुपर्छ, काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ है।
सही हो,
उहाँहरूको सेवा सुविधाको लागि पनि म गर्नु।
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने त भएन, सिंहदरबारभित्र जाने। ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ?
सही हो, सही हो, सही हो, सही हो। ऋषि धमलालाई नै हमला दिइरहेको छन् बुढाले।
र लाउरेहरूको सहर हो नि त होइन धरान त।
लाउरेको सर हो।
तर त्यहाँ खोइ त पर्यटकहरू गएको, मलाई बताउनुहोस् त,
पर्यटकहरू नजानुको कारण त्यही त भनेको त, हर्क साम्पाङ आएको थिएन नि त।
कसलाई भेट्न आउनुभयो ठ्याक्कै भन्नुहोस्।
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री भेटेँ मैले।
अर्थमन्त्रीलाई भेट्नुभयो? अर्थमन्त्रीले के भन्नुभयो? विष्णु पौडेलले
हुन्छ गर्छौँ भन्नुभयो, दिन्छु भन्नुभयो।
बजेट दिनुहुन्छ अरे तपाईँलाई, 5 अर्ब रुपियाँ माग्नु भएको छ होइन?
मैले होइन, पब्लिकले मागेको, पब्लिककै पैसा हो, फेरि उहाँको पनि होइन।
सही हो,
4-5वटा राम्रो काम भन्नुहोस् ल, 3 वर्ष हुन लाग्यो, बताउनुहोस्।
श्रम संस्कृतिबाटै, सुन्नु श्रम संस्कृतिबाटै श्रमदान गरेर मात्रै वर्ल्ड रेकर्ड राख्ने जनप्रतिनिधि हो म। नेपालमा कोही छ?
सही हो, सही हो, सही हो। यो चाहिँ कोही छैन है।
चमत्कार भएको छ धरानमा?
चमत्कार त हुँदैन, जे होस् काम चाहिँ भइराखेको छ।
जस्तालाई त्यस्तै बेला परेको छ।
मेयर साहबको काम भनेको चाहिँ के हो राम्रोसँग थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई, थाहा नभएर कसलाई थाहा हुन्छ?
बुढा कडा छन् बुढा।
अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ, आफै तपाईँ छ नि
हो हो, त्यो त राम्रो छ त। हो
सही हो।
सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो, त्यसले श्रम।
किन भन्नुहोस् त, अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो?
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नु,
सही हो, सही हो, सही हो। कडा कडा बाजे कडा है।
के अरे अर्थमन्त्रीको नाम
तपाईँलाई थाहा छैन अर्थमन्त्री नाम? भन्नुहोस् न।
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो?
हर्क साम्पाङ तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन, किन अर्थमन्त्रालय जानुभयो?
उहाँ ब्याङ्क ब्यालेन्स हो, ब्याङ्क ब्यालेन्स हो र त्यो?
सही हो।
नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त। चेन्ज ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
होइन, तपाईँ एक्लैले चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ।
गौतम बुद्ध कतिजना हुनुहुन्छ
उसलाई होइन, जेसको क्वेसनको जस्तो सोधे पनि एन्सर इमिडिएटली दिन सक्ने मान्छे हाम्रो हर्क साम्पाङ।
है?
जाति चाहिँदैन, ठ्याक्कै भन्नुहोस् है, स्पष्ट रूपमा भन्नु जनतालाई, तपाईँ जातिको विपक्षमा हो।
सुन्नु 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 न सुन्नु न सुन्नु न सुन्नु न, हे तपाईँ फेरि कुरै गर्नुभयो।
हाम्रो देश नेपाल बहुजाति बहुधार्मिक मुलुक होइन, अनि तपाईँ किन जातिको विरोध गर्नुहुन्छ?
अब त्यही भएर त मैले भन्दैछु त। सुन्नु न, जातिको विरोध मैले गरिनँ, तपाईँ फेरि कुरै बुझ्नु भएन कि यहाँनिर तपाईँ सुनेको भन्नु त सुन्नै हुन्न।
किन तपाईँ जनजातिको विरोध गर्नुहुन्छ? स्पष्ट रूपमा जनतालाई भन्नुहोस् क्या।
कडा कडा।
यस्तै छ पारा मेरो बाल।
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो,
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ?
म
राजा फर्किनु होला।
चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
Oh my God.
म प्रदेश सरकारलाई सङ्घ सरकारलाई धरानमा चाहिँ छिर्न निषेध गर्छु भन्न त अलि मिल्दैन कि?
होइन, गर्नुपर्छ, काम गर्दैन भने त गर्नु परेन।
सही हो, सही हो। केजिया पारा निकाल्नु पर्यो।
नेकपा एमालेका नेताले धरानतिरको एउटा बौला बौला मेयर,
धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ।
मैले गीत बनाएँ त्यसको, जङ्गलमा फ्याउरो हराएछ यो होइ, एउटा फ्याउरो मञ्च चढी कराएछ यो होइ, 50,000 लाइक्स पाउँछु भन्दा 5-6 लाख त गाली मात्रै खाएछ यो।
दलीय व्यवस्थामा छ नि, दलका प्रतिनिधिहरूले काम गरेन भनेर धेरै गुनासो आउन थाल्यो नि, जनताका प्रतिनिधि चुके
हो,
किन, के कारण?
काम नगरेर।
सही हो, कारणै त्यही हो।
त्यसो धरानमा एयरपोर्ट बन्छ
आशावादी छु म त।
होइन, किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ, त्यो चाहिँ छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
अर्को सामानजी,
ओ my God, यो कडा बुढो कडा।
त्यसो भए तपाईँलाई अहिले पैसाको अभाव छैन,
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आज।
ठ्याक्कै
84 पछि तपाईँको र मेरो अन्तर्वार्ता के भूमिकामा हुन्छ होला, त्यस्तो केही कल्पना बनाएको छ?
खोइ मैले केही सोचेको छैन, तर घरिघरि मलाई रिस उठाउँदा चाहिँ म फेरि चुनावमा लड्छु जस्तो लाग्छ। मलाई नचलाउनु क्या, मैले यहीँबाट भन्छु।
सही हो।
रिस नउठाउँदा चाहिँ चुनाव नलड्ने?
मलाई सुन्नु न, मलाई चलायो भने म झन् उग्र भएर बस्छु। म त आगो हो नि त, हर्क साम्पाङ is a fire क्या।
सही हो। पुष्पराज।
हाम्रो आकाश हाम्रै परिवेश
राम्रो गीत गाउनुभयो त।
गाएको मात्रै नचलेको मात्रै हो क्या।
म पैसा उडाउँदै, म गाडी गुडाउँदै, मेरो यस्तै छ पारा।
पीडितहरूले पैसा पाउनु पर्यो, न्याय पाउनु पर्यो।
न्याय पाउनु पर्यो,
सरकारी बन्द भएर मात्रै समस्या समाधान त हुँदैन।
समाधान भएन, त्यही
खुलाउने तर पैसा दिने,
पैसा दिने योजनाका साथ खुलाउने होइन।
त्यसमा तपाईँसँग त छ नि त जादुको छडी।
कहाँ छ त्यस्तो भएको भए म यहाँ आउँथेँ त, त्यही छडी घुमाउँदै बसिहाल्थेँ नि।
फेरि यो बेलामा के एड आइरह, फेरि यस्तो रमाइलो भइरहेको बेलामा।
हिजो बेलुका मात्रै पनि यति धेरै भेला गरेर के के समस्या छ भनेर राति गएको थिएँ होइन, बस्ती बस्तीमा यसरी जाने मान्छे हो।
स्थानीयहरूकोमा
म चाहिँ त्यो खालको छु होइन। अनि तपाईँको यहाँ चाहिँ अब सबै चाहिँ नि जिउ हजुरी गरोस्, मेरो ढोकामा आएर बसिरहोस्, यसो चाहिँ नि तेल सेल घसोस्, अब के थाहा, अब कमिसन समिसन पनि भन्ने सुन्छु म होइन, त्यो पनि हो कि बा
सही हो।
मागेको छ,
होइन? होइन होइन, मागेको त छैन मलाई त के माग्न सक्थेँ, म लात्ताले दिइहाल्छु मुखैमा। के
कडा छन् बुढो यार।
सडकमा पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, त्यहाँ किन रुखो हुनु पर्यो?
गर्छ, राम्रो गर भन्नु परेन होइन।
अन्त परेन।
पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त।
गरिहाल्छ नि त्यो आफै।
त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भन्ने।
अनि त्यो इन्जिनियरको काम के त?
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र।
सही हो।
बैठक त म त खोलामा आउनु भन्छु, खोलामा बस्ने बैठक, खोलामा माथि बिरुवा रोप्दै रोप्दै बस्ने हो क्या।
महानगरको कार्यालयमा बैठक नराख्ने तपाईँको सुझाव के छ?
बगरतिर राख्दा हुन्छ, श्रमदान गर्दै बैठक माननीयज्यू भन्दै ढुङ्गा पास गरिराख्ने बैठक पनि हुन्छ, काम पनि भइहाल्छ।
सही हो, काम पनि भयो होइन।
एकजना नेताले तपाईँकै बारेमा कुरा गर्दाखेरि महेश बस्नेतले, मैले अन्तर्वार्ता लिएको थिएँ, जनताको प्रतिनिधि भनेर त हर्क साम्पाङ जस्तो हुन्छ भनेर हुनुपर्छ भन्ने मेरो प्रस्ताव थियो, त्यस्तो हुनुपर्छ।
हो हो हो
उहाँले के भन्नु, हर्कजीले काम त गर्नु भएको छ, तर भने टेक्नोलोजीलाई प्रयोग गरेको भए धेरै काम गर्न सक्नुहुन्थ्यो।
हो
उहाँले 58 दिन लगाएर जसरी पानी ल्याउनु हो, 98 दिन लगाएर होइन, तपाईँले जसरी पानी ल्याउनु हो त्यो 98 दिन पनि लाग्थेन टेक्नोलोजीलाई प्रयोग गरेको भए।
हो। उहाँ एकचोटि यता कोकामा आइदियो हुन्थ्यो नि त, एकचोटि के टेक्नोलोजी प्रयोग गर्नु त त्यहाँ? क्रेन लगाउनु, क्रेन पनि फेरि हिँडाउने ठाउँ छैन, भिरमा अक्करको भिरमा आउनुपर्छ, यो घरको भित्ता जस्तो देखिन्छ भिर है।
सही हो।
अनि अस्ट्रेलियामा मैले देखाएको थिएँ ठुला ठुला खालको हेलिकप्टर हुँदो रहेछ। अस्ट्रेलियाबाट रसियाबाट हेलिकप्टर मगाएर पाइलट जोड्नु मैले।
हाम्रो हर्क साम्पाङजी चाहिँ कडा छन् कि होइन, उनलाई हरेक कुराको इमिडिएटली तत्कालै एन्सर दिन ऊबाटै सिक्नुपर्छ। तर होइन, काम पनि गरिरहेछन्, बोल्नु पनि बोलिरहेछन्, गीत पनि गाइरहेछन्, सबै कुरामा खुबी भएका हाम्रा एकमात्र नेता हर्क साम्पाङजी होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। एनिवे गाइज होइन, this is just for the fun होइन, केही रमाइलो पार्टहरू मात्रै हो। सबैजना आफ्नै ठाउँमा राम्रो हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ, राम्रो गर्नुहोस्, त्यही नै ठुलो कुरा हो होइन। ओके गाइज, त्यही त हो, अरू त के भन्नु र होइन। आजलाई यति नै। See you on a next reaction video. Thank you guys, take care, नमस्ते, जय नेपाल।